गोडेको तर कति सिल्की के। अब यसलाई मल राम्रोसँग नपुगेर होला कस्तो सिल्की मकै, बाफ्रे कति हाँस उठ्दो। भए पनि यहाँ भित्रको यो बोट बिरुवाहरूलाई चाहिँ अलिकति गोडमेल पुगेको छ। अब यो मकै त त्यस्तै हो, तैपनि यसलाई हाल्ने मल पनि रेडी गरेको। अब यस्तै हो नि पहिलोचोटिको कमाइ। अब यो मकै त फल्दैछ बिचरा, सिल्की भए पनि आफ्नो अनुसार। अनि कोदोको बिउ उम्रिँदैछ, राम्रोसँग उम्रिँदैछ। अब रहर ठिक छ। अनि भिन्डी पनि फलेकै छ आफ्नो ज्यान अनुसारको। यहाँ एउटा बजारबाट ल्याएर रोपेको लौका थियो, त्यो त मरि नै गएछ कि क्या हो, एउटै छैन, मरेछ। अनि यहाँ छ जम्मा दुईटा बोट उम्रेको। अनि राइनी लिम्बुनीले रोपेको भएर हो कि क्या हो। अब यो हेर्नु नि लौका, अब यसलाई कसले लौका भन्छ? राइनी लिम्बुनीले रोपेको भन्दैमा यो चिन्डो फल्दिने हो त नि। अब बजारदेखि लौकाको बिउ भनेर ल्याएर आएको, अब हेर्दा लौकै जस्तो छ, उम्रिँदा पनि लौकै जस्तो थियो, अनि फल्दा चाहिँ यस्तो फल्दियो क्या यस्तो। अब यो कुन लौका हो?